This program is sponsored by
आयुर्वेदसँगै आधुनिक जीवनशैली र प्रविधि।
Dhanvantari Ayurveda Hospital Private Limited 20 वर्षदेखिको अनुभव र लाखौंको विश्वासमा रहेको छ माता मनकामना आरोग्य क्लिनिक।
डाक्टर साहब र अम्बिका दिदीलाई नमस्कार। म हप्तामा दुई पटक श्रीमतीसँग यौन सम्पर्क राख्ने गर्छु।
नमस्कार।
डाक्टर साहब, यौन सम्पर्कका बेला मेरो वीर्य चाँडै स्खलन हुने गरेको छ।
हजुर।
यसरी योनिमा एक दुई पटक भित्र बाहिर नगर्दै वीर्य स्खलन हुने गर्नाले श्रीमती बेला बेलामा झर्किने गर्छिन्। डाक्टर साहब, शीघ्रपतन रोक्ने केही सरल उपाय बताइदिनु भए आभारी हुने थिएँ भनेर लेख्नु भएको छ।
खास गरी महिलाहरूलाई यौन को चाहिँ मा सक्रिय हुनको लागि केही समय लाग्ने गर्दछ। त्यो समय लगाएर विविध तरिकाद्वारा प्राक्रीडाद्वारा आफू सक्रिय भएको बेलामा ठ्याक्कै पुरुषको सम्भोगको समयमा पुरुषको स्खलन चाहिँ छिटो भइदिनाले गर्दाखेरि महिलाहरूलाई त्यतिखेर अत्यन्त अप्ठ्यारो अवस्था, आफूभित्र असहज अवस्था, आफूलाई नियन्त्रण गर्न गाह्रो अवस्था पनि कहिलेकाहीँ पर्न सक्दछ। त्यसकारण तपाईँको श्रीमती झर्किनुलाई अस्वाभाविक रूपमा नलिएर तपाईँलाई म केही साधारण उपायहरू भन्न चाहन्छु, जसकोबाट तपाईँले घरमै त्यसको लागि प्रयास गर्न सक्नुहुन्छ। जस्तो एउटा किगल एक्सर्साइज भनिन्छ। हाम्रो जुन नितम्बका मांसपेशीहरू जति छन् तिनीहरूलाई कडा गर्नको लागि सासलाई चाहिँ श्वासको प्रश्वासको आधारमा जुन मलद्वारको वरिपरिको र लिङ्गको वरिपरिको मांसपेशीहरूलाई खुम्च्याउँदै छोड्दै गर्ने जुन एक्सर्साइज हो, त्यो एक्सर्साइजको माध्यमद्वारा पनि केही समयपछि बिस्तारै बढाउँदै लगेर यसमा नियन्त्रण पाउन सकिन्छ। अर्को चाहिँ वीर्य स्खलन हुने बेला भएपछि तत्काल त्यसलाई बाहिर निकालेर फेरि आसन परिवर्तन गरेर तपाईँले सम्भोग गर्न सक्नुहुन्छ। र अर्को कुरा चाहिँ सम्भोग नगरेको बेलामा पनि हस्तमैथुन गरेको जस्तो गरी तर वीर्य स्खलन हुने बेलामा ठ्याक्कै रोक्ने, त्यस्तो चाहिँ तिनचोटि तिनचोटि गरेर बिस्तारै बढाउँदै गर्नुभयो भनेदेखि त्यसबाट पनि तपाईँ स्तम्भन शक्ति बढ्न सक्दछ। र अर्को कुरा चाहिँ स्खलन हुने बेलामा हुनुभन्दा ठिक्क अगाडि एउटा टाइमिङ हुनुपर्ने हुन्छ। तपाईँको श्रीमतीले अथवा तपाईँले जुन लिङ्गको अगाडिको भागमा जुन हुन्छ वीर्य र पिसाब निस्किने नलीमा, त्यो नलीमा ट्याप्प पक्रिदिएर चाहिँ वीर्य स्खलनलाई रोक्न सकिन्छ र त्यसरी बिस्तारै स्तम्भन बढाउन सकिन्छ। तर यी सबै जति पनि मैले कुराहरू भने त्यसले मात्रै कतिपय व्यक्तिहरूलाई तपाईँको खास गरी तपाईँको एक दुई पटकमा स्खलन हुने भनेको मतलब चाहिँ ग्रेड 2A हाम्रो जुन चिकित्सकीय भाषामा चाहिँ शीघ्र स्खलन भनिन्छ। यस्तो शीघ्र स्खलन चाहिँ यस्तो तरिकाहरू मात्रबाट चाहिँ यस्तो अभ्यासहरूबाट पनि सबैलाई समय पनि हुँदैन, सबैले त्यो व्यवहारिक रूपमा गर्न पनि सक्दैन र त्यस किसिमको चाहिँ जुन तपाईँको शीघ्र स्खलनको समस्या हो त्यो समस्या यतिले मात्रै नियन्त्रण नहुन पनि सक्दछ। त्यस्तो अवस्थामा तपाईँले चाहिँ चिकित्सकीय यौन चिकित्सकसँग सम्पर्क राखेर तपाईँको हर्मोनको सन्तुलन सक्रियता वृद्धि अत्यधिक भएको छ कि वा त्यसको मात्रामा केही सन्तुलनमा केही कमी आएको छ, तपाईँको लिङ्गको जुन संवेदना प्रणाली चाहिँ अलिकति अरूभन्दा अनियन्त्रित रूपमा छ कि, त्यो जाँचहरू विभिन्न किसिमको परीक्षणहरू गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईँले चिकित्सकहरूबाट चाहिँ विभिन्न किसिमको उपचारहरू बजारमा स्प्रेहरू विभिन्न पाइन्छन्, तिनीहरूलाई प्रयोग गर्दा कहिलेकाहीँ एलर्जी पनि हुने गर्दछ। तर चिकित्सकीय सहयोगद्वारा अहिले चाहिँ जुन न्युरो ट्रान्समिटरहरू हो तिनीहरूको माध्यमबाट नै तिनीहरूलाई चाहिँ सन्तुलनमा ल्याएको माध्यमबाट शीघ्र स्खलनको अत्यन्त राम्रो उपचार पद्धतिहरू विकास भइसकेका छन्। त्यसले कारण तपाईँले यसमा चिन्ता गर्नु पर्दैन। तपाईँले यौन चिकित्सकसँग सम्पर्क राख्नुभयो भनेदेखि यसबाट तपाईँले आफूलाई पूर्ण मुक्त भएर फेरि स्वाभाविक जीवन प्राप्त गर्न सक्नुहुन्छ र तपाईँको दाम्पत्य जीवन पनि सफल हुन्छ।
अब यौनका कुरा विभिन्न सोसल मिडियाहरूमा पनि हेर्न अनि पढ्न सक्नुहुनेछ।
वेबसाइट yonkakura.com, Facebook यौनका कुरा, युट्युब यौनका कुरा, ट्विटर यौनका कुरा।
हरेक नयाँ नयाँ एपिसोड हेर्नका लागि युट्युबमा सब्स्क्राइब गर्न नभुल्नुहोला। साथै सबैभन्दा पहिला जानकारी पाउनका लागि नोटिफिकेसन बेल पनि क्लिक गर्नुहोस्।